रुखधनी किसानहरूलाई तालिम दिने, रुखधनी किसानहरू छान्ने र ती रुखहरूलाई खरिद गरेर हामीले बिउको रूपमा ल्याउने। नेपाल सरकारको बिउ बिजन सचिवालयले एउटा मापदण्ड तयार गरेको छ। त्यहाँको स्थानीय कृषि प्राविधिकले बिउ हेर्नुपर्छ, मूल बिउ ल्याउनुपर्छ, मूल बिउबाट लगाउनुपर्छ। खेती गर्दा अथवा व्यवसाय गर्दाखेरि गर्नका लागि नभएर उत्पादन लिनका लागि गर्ने हो भने असल हुन्छ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। आज हामी कार्यक्रम तयार गर्नको लागि यति बेला बालकुमारी कोटेश्वरमा आएका छौँ। बालकुमारी कोटेश्वरमा नेपाल कृषि वन बिउ बिजन केन्द्र रहेको छ, जसको सञ्चालक राम प्रसाद गौतम विगत 31 वर्षभन्दा लामो समयदेखि चाहिँ नेपालका विभिन्न प्रकारका घाँसे प्रजातिका बिउ बिरुवाहरू जोगाउँदै, प्रवर्धन गर्दै, प्रसार गर्दै, बिक्री वितरण समेत गर्दै आउनुभएको छ। हामीले पशुपालक किसानहरूको लागि आवश्यक पर्ने कुराहरूमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ घाँसलाई प्रवर्धन गर्नुपर्छ। घाँसलाई प्रसार सँगसँगै गर्दै अथवा चाहिँ घाँस रोपेर चाहिँ व्यावसायिक रूपमा पशुपालन गरियो भने त्यसबाट आउने प्रतिफल कम लागतमा पनि हामीले गुणस्तरीय प्रयोजन अथवा चाहिँ हाम्रा चिजहरू जस्तो दुग्धजन्य प्रयोजन अथवा चाहिँ मासुजन्य प्रयोजनको लागि किन नहोस्, हामीले उत्पादन गरेको चिज चाहिँ गुणस्तरीय पनि हुनसक्छ। हुन त पछिल्लो समयमा पंक्षीलाई पनि हामीले विभिन्न प्रकारका घाँसहरू आएका छन्। पंक्षी पालनमा पनि घाँसलाई सदुपयोग गरेर पालन गर्न थालिएको छ। यद्यपि अहिले हामीले चाहिँ विशेष गरी पशुहरूको पक्षमा मात्रै हामीले कुराकानी गरेका छौँ र हामीले राम प्रसाद गौतमलाई टेलिभिजनमा अथवा रेडियोमा पटक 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 नै कुराकानी गरेका थियौँ। आजको श्रृङ्खलामा चाहिँ हामी उहाँले सञ्चालन गरेको कोटेश्वरमा रहेको, कोटेश्वर बालकुमारी पुलनिर रहेको नेपाल बिउ बिजन केन्द्र रहेको छ, जहाँ चाहिँ 165 भन्दा बढी प्रजातिका बिउ र बिरुवाहरूको प्रवर्धन गरिएको छ, संरक्षण गरिएको छ, प्रसार गरिएको छ र बिक्री वितरण पनि गरिएको छ। आज हामी राम प्रसाद गौतमसँग भलाकुसारी गर्दै उहाँले घाँसको क्षेत्रमा घाँसको प्रवर्धनको लागि गर्दै गरेको योगदान, उहाँसँग अहिले के के बिरुवाहरू छन्, के के बिउहरू छन् लगायतका विषयमा हामी अन्तरङ्ग कुराकानी सँगसँगै रिपोर्ट नै बनाउने प्रयास गरेका छौँ। पहिला कार्यक्रमको सुरुवातमा हामीले उहाँसँग गरेको कुराकानीको अन्तरङ्ग कुराकानीको सम्पादित अंशलाई राख्छौँ भने कार्यक्रमको अन्तिम खण्डमा निष्कर्षसहितको कुराकानीको साथमा फेरि पनि आउनेछौँ। हामीसँगै रहनुहोला।
नमस्कार। नेपाल कृषि वन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै रहेको संस्थाको म केही जानकारी गराउन चाहन्छु यहाँहरूलाई। यो नेपाल कृषि वन बिउ बिजन केन्द्र 2052 सालमा संस्थागत रूपमा विधिवत दर्ता भएको एउटा संस्था हो, जुन संस्थाले नेपालमा वन, डालेघाँस, जडीबुटी, फलफुल, अर्नामेन्टल, धार्मिक, अन्न, तरकारी लगायतका विभिन्न प्रजातिका बिउहरूलाई चाहिँ सङ्कलन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने र त्यसलाई चाहिँ नेपालका विभिन्न स्थानहरूमा पठाउने काम गर्दै आइरहेको छ। हामी विगत 2052 सालतिर सम्झिँदाखेरि हामीले वार्षिक 5 केजी बिउ सङ्कलन, प्रशोधन, भण्डारण र बिक्री वितरण गर्दै आइरहेको संस्था अहिले हामी लाखौँ लाखमा चाहिँ बिउमा केजीमा किलो कारोबार चाहिँ गर्दै आइरहेका छौँ। र अहिले हामी यो अवस्थामा 2052 सालदेखि अहिलेको अवस्थामा आइपुग्दाखेरि यस संस्थाले 152वटा प्रजातिहरू, जुनमा डालेघाँसका, भुइँघाँसका, अर्नामेन्टल प्रजातिहरू, फलफुलका प्रजातिहरू, धार्मिक प्रजातिहरू र वनमा लगाउने जङ्गली प्रजातिहरू, विभिन्न लोप हुन लागेका प्रजाति, यिनीहरूको चाहिँ एउटा हामीले दर्ता किताब खडा गरेर दर्ता गरेका छौँ। यसलाई दर्ता त्यति सजिलोसँग गरिएको छैन। नेपाल सरकारको तत्कालीन जिल्ला वन कार्यालयको सहयोगमा वन तथा वृक्ष सुधार इकाइको सहयोगमा हामीले देशका विभिन्न स्थानमा चाहिँ बिउ बगैँचाहरू स्थापना गर्ने, माउरुखहरू स्थापना गर्ने, माउरुखहरू छनौट गर्ने, रुखधनी किसानहरूलाई तालिम दिने, रुखधनी किसानहरू छान्ने र ती रुखहरूलाई खरिद गरेर हामीले बिउको रूपमा ल्याउने। यसले के गर्छ भन्दा बिउलाई चाहिँ गुणस्तरीय बनाउँछ। बिउलाई गुणस्तरीय बनाउनका निम्ति हामीले यो काम गरिरहेका छौँ। अहिले बजारमा हामी सुन्छौँ सुन कागती राम्रो छ भनेर सबैले भन्नुहुन्छ र हामी पनि सुन कागतीको बिउलाई सङ्कलन प्रशोधन भण्डारण गर्छौँ। र बजारमा के कुरा आउँछ भने काली माटीमा फ्याँक्न ठिक पारेको दानालाई टिपेर लिएर आएर त्यो बिउ चाहिँ त्यो भित्रको गेडाहरू निकालेर अनि बिउको रूपमा प्रयोग भएको पनि पाइन्छ। अब त्यसले कतिको गुणस्तर कायम गर्ला तपाईहरू आफै नै त्यसलाई चाहिँ मध्यनजर गर्नुहोला। जुन बिउ भन्ने बित्तिकै गुणस्तरीय हुनु पर्यो। तपाईको बिउमा चाहिँ गुणस्तरीय बनाउनका चारवटा विधि चाहिँ सरकारले तोकेको छ। जुन हामीले आम किसानहरूले लगाउने बिउ भनेको चाहिँ तेस्रो चौथो पुस्ताको बिउ हो र पाँचौँ पुस्ताबाट गएपछि त्यसको स्वतः उत्पादन घट्छ, क्वालिटी घट्छ, यावत चिजहरू हुन्छन्। त्यसैले गर्दा हामीले बिउलाई गुणस्तरीय बनाउनका निम्ति प्रथम बिउ, सेकेन्ड बिउ, थर्ड बिउ र फोर्थ बिउ भनेको चार प्रकारका बिउमध्ये आम किसानले प्रयोग गर्ने बिउ भनेको चाहिँ चौथो प्रकारको बिउ हो। जुन चौथो प्रकारको बिउ हामीले प्रयोग गरिसकेपछि त्यसबाट पुनः बिउ लिएर आएर पाँचौँ बनाउँदाखेरि त्यो चाहिँ अब के भन्ने, यसको चाहिँ क्वालिटी घट्दै जान्छ भन्दा राम्रो होला। हामी किसान दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छौँ भने किसान दाजुभाइहरूले बोट बिरुवा रोप्नका लागि रोप्ने हो कि उत्पादन लिनका लागि रोप्ने हो, त्यो कुरामा चाहिँ क्लियर हुनुपर्छ। यदि रोप्नका लागि रोप्ने हो भने जस्तो सुकै बिउ ल्याएर पनि यहाँले बिरुवा बनाएर रोप्न सक्नुहुन्छ, रोप्नका लागि रोप्नु त्यही भएन। तर त्यो रोपिसकेपछि त्यसबाट पाउनु पर्ने गुणस्तर, क्वालिटी भन्छन् होइन, उत्पादन, उत्पादन अवधि, उत्पादन समय, यी आदि कुराहरूमा चाहिँ जानकारी राख्नुपर्छ। र त्यो गुणस्तर धेरै फल्ने, धेरै वर्षसम्म टिक्ने, रोग किराहरू कम लाग्ने, यी आदि कुराहरूलाई चाहिँ मध्यनजर गर्दा बिउ बगैँचाबाट बिउ लिनु पर्यो, माउ रुखबाट बिउ लिनु पर्यो। यहाँहरूलाई अवगत गराउन अन्न तरकारीको बिउ लिँदा पनि नेपाल सरकारको बिउ बिजन सचिवालयले एउटा मापदण्ड तयार गरेको छ। त्यहाँको स्थानीय कृषि प्राविधिकले बिउ हेर्नुपर्छ, मूल बिउ ल्याउनुपर्छ, मूल बिउबाट लगाउनुपर्छ, पृथकता दूरी कायम गर्नुपर्छ। यी सबै कुरा गरिसकेपछि बिउ ठिक छ भनेर प्रमाणित भइसके पछाडि मात्रै बेच्नको लागि, बिउका लागि बेच्नको लागि योग्य हुन्छ। त्यसो भएको हुनाले हामीले खेती गर्दा अथवा व्यवसाय गर्दाखेरि गर्नका लागि नभएर उत्पादन लिनका लागि गर्ने हो भने असल हुन्छ। आजसम्म हामीले यो 30-32 वर्षको अवधि काम गरेर हेर्दा अधिकांश दाजुभाइ दिदीबहिनीहरूले गर्नका लागि गरेको मात्रै देखिएको छ। हामी नेपाल कृषि वन बिउ बिजन केन्द्रको तर्फबाट भन्नुपर्दा गर्नका लागि गर्ने खेती भए नगर्नुहोला। यदि त्यस खेतीबाट गुणस्तरीय उत्पादन लिने हो, धेरै उत्पादन लिने हो, रोग किरा प्रतिरोधात्मक उत्पादन लिने हो भने यहाँले प्रयोग गर्ने बिउ चाहिँ गुणस्तरको नै बिउ हुनुपर्छ। गुणस्तर भने के भन्ने यहाँहरूलाई लाग्न सक्छ। गुणस्तर भनेको सबै कुरा मापदण्ड तोकिएको मापदण्ड पुरा भएको बिउलाई गुणस्तरको बिउ भनिन्छ। जुन तोकिएको मापदण्ड पुरा गरेको बिउ खरिद गर्दा अवश्य महँगो पर्न जान्छ। 2 रुपियाँ तपाईँलाई महँगो पर्छ। हामीले धानको बिउ उत्पादन गर्न लगायौँ भने किसानलाई त्यही खेत हो, त्यही प्रविधि हो, खेत रोप्ने प्रविधि त्यही होला, बिउ राख्ने प्रविधि त्यही होला, गोडमेल त्यही होला, मलजल त्यही होला, सबै कुरा त्यही होला। तर बिउ चाहिँ बिउ उत्पादनका लागि चाहिँ मूल बिउ ल्याउनु पर्ने हुन्छ। त्यो मूल बिउ खरिद गर्दै महँगो पर्छ। अनि त्यसका ती विभिन्न प्रक्रिया, त्यो भित्रका प्रक्रियाहरू अपनाउनु पर्ने कुराहरू धेरै हुँदा हामीले धानकै बिउ उत्पादन गऱ्यौँ भने पनि खाद्यान्न बालीको धानको भन्दा लगभग दोब्बर मूल्यमा चाहिँ हामीले किन्छौँ नेपाली बिउहरूको तुलनामा। यहाँले धानकै बिउ, मकैकै बिउ, हाइब्रिड बिउ अथवा उन्नत बिउ भनेर राम्रो झलक्क परेको प्याकेटमा आएको बिउ, विदेशी बिउहरू देख्नुभयो भने त्यो बिउ तपाईँ कल्पना गर्नुहोस्, यहाँ गाउँघरको मकै कति रुपियाँ किलो छ? भलै होला 100 रुपियाँ किलो होला, 150 रुपियाँ किलो होला किसानले प्रयोग गर्ने। तर इन्डियाबाट आएको हाइब्रिड बिउ झलक्क परेको प्याकेट छ, त्यो प्याकेटको बिउलाई यहाँले 1000-1200 रुपियाँ किलो तिर्नुहुन्छ नि, किलो तिर्न तयार हुनुहुन्छ। यो कुरा सत्य हो, सबै मान्नुहुन्छ। किन भन्दा त्यो विदेशबाट आएको बिउ उन्नत बिउ बनाएको छ, त्यसले चाहिँ धेरै उत्पादन दिन्छ।
मैले योभन्दा बढी कुरा गरेँ, उत्पादन धेरै दिन्छ, सत्य कुरा हो। 150 पर्ने चिजलाई यहाँले 1000-1200 तिर्दाखेरि त्यसको उत्पादन चाहिँ धेरै आउँछ, यो कुरा मैले माने र सत्य कुरा हो। त्यसै गरी यहाँले फलफुलको बिउ, ढालेघाँसको बिउ, जडीबुटीका बिउ, वनमा लगाउने प्रजातिहरूका बिउ, अन्न तरकारी या जेका बिउहरू पनि गुणस्तरको क्वालिटीको बिउ लाउनुहोस्, राम्रो बिउ लाउनुहोस्। राम्रो चिजको लागि राम्रो दाम पर्छ, राम्रो दाम तिर्न तपाईँ नहिचकिचाउनुहोस्। म यहाँहरूलाई यहीँ भनी फेरि तपाईँले महँगो तिर्नुहोस्, केही भएन, तर तपाईँले जसलाई महँगो तिर्दै हुनुहुन्छ, जुन निकायबाट तपाईँले बिउ खरिद गर्दै हुनुहुन्छ, तपाईँले भन्नुहोस् तपाईँको बिउ के के कुराले चाहिँ क्वालिटी मेन्टेनेसन गर्छ भनेर यहाँले सोध्न सक्नुहुन्छ, यहाँले प्रश्न राख्न सक्नुहुन्छ र त्यो जवाफ लिएर यहाँले त्यही तरिकासँग लाउनु होला। यो चाहिँ बिउलाई गुणस्तरीय बनाउने कुरा, यो काम हामीले 2052 सालदेखि अहिले 2081 सालको अन्तिम अन्तिममा आइपुग्दा हामी निरन्तर यही कामलाई निरन्तरता दिइरहेका छौँ र हामीले केही सफलता पनि प्राप्त गरेका छौँ। जुन सफलता भनेको संस्थागत सफलता हो, हाम्रो व्यक्तिगत सफलता होइन। हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्र नेपालभरिका किसान दाजुभाइहरू जसले बिउ सम्बन्धी ज्ञान राख्नुहुन्छ, बिउ सम्बन्धी क्षमता राख्नुहुन्छ, उहाँसँगको ज्ञानका कुरा छ र उहाँले माउरु बिउको बगैँचा स्थापना गर्नुभएको छ, त्यस्ता मान्छेहरूको संस्था हो यो। यी मान्छे कस्ता छन् भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ। यस्ता मान्छे भनेको हामीसँग 59 जना मान्छे छौँ हामी यस संस्थामा, नेपाल कृषि वन बिउ बिजन केन्द्रमा आबद्ध। र यसको मूल बढी भनेको 5 जनाको बढी टिम छ। अरू सङ्घ संस्थाहरूमा चाहिँ 7 जना, 13 जना, 15 जना हुन्छ, तर हाम्रोमा चाहिँ 5 जनाको बढी टिम छ। र जे काम गर्नु पर्दाखेरि पनि त्यो 5 जनाको टिमले निष्कर्ष निकाल्छ, डिसिजन गर्छ र त्यो डिसिजन चाहिँ बोर्डमा लान्छ, वार्षिक सभामा लान्छ र त्यो वार्षिक सभाले पास गर्ने काम गर्छ। एउटा कुरा। दोस्रो कुरा, हामीले वर्षभरि बिउ कहाँबाट कलेक्सन गर्ने, को कोसँग कलेक्सन गर्ने, कति कलेक्सन गर्ने भन्ने कुरा पनि हामीले असार मसान्तको रूपमा चाहिँ छलफल गर्छौँ र निचोड निकाल्छौँ। र हाम्रा ती तालिम प्राप्त बिउ सङ्कलकहरू, माउरुख धनीहरू, बिउ बगैँचा भएका किसानहरूलाई हामीले असार मसान्तको बेलामा लिखित रूपमा चाहिँ ल तपाईँले यति बिउ यो क्वालिटीको यो हुनु पर्यो, यो बिउमा शुद्धता यति हुनु पर्ला, चाहिँ मिक्सचर यति हुनु पर्ला, यस्तो हुनु पर्ला, के के कुराहरू हामी चाहिँ त्यो सबै कुराहरू डिटेलमा लेखेर तपाईँले यति बिउ, यो बिउ यो समयमा पाक्छ, यो बेलामा चाहिँ हामीलाई तपाईँले टिपेर दिनुपर्छ भनेर हामीले असार मसान्त पछाडि किसानहरू सबैलाई, हाम्रा चाहिँ बिउ सङ्कलकहरूलाई हामीले लेखी पठाउँछौँ। नम्बर 1। नम्बर 2, त्यही आधारमा चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्रले त्यही असार मसान्तमा चाहिँ बैठक बसेर त्यो वर्षभरि हामीले कुन बिउलाई कतिसम्म बिक्री वितरण गर्न सक्छौँ भनेर हामीले एउटा आँकडा गर्छौँ, मूल्य निर्धारण गर्छौँ। त्यो मूल्य निर्धारण भनेको यहाँहरूलाई भनौँ, हामी 5 वर्ष, विगत 5 वर्ष 75 सालदेखि 81 साल, 5-7 वर्षै भनौँ, 81 सालसम्म निरन्तर लगभग हाम्रा हरेक बिउहरूको मूल्य एउटै छ। किनकि दुईटा प्रजातिहरूको मूल्य तलमाथि भएको होला। यो तलमाथि कसरी हुन्छ भन्दा उत्पादन धेरै हुन्छ, लागत कम लाग्छ भने यसको मूल्य घट्छ, हामी कम दाममै चाहिँ हामी उपभोक्ताहरूलाई पनि दिन्छौँ। उत्पादन लागत बढ्यो, कम पाइयो भने त्यसको चाहिँ मूल्य बढ्छ। अनि त्यसले चाहिँ त्यही आधारमा हामीले मूल्य निर्धारण गरेर हामीले चाहिँ सबै किसानहरूलाई अथवा चाहिँ विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी, एनजिओ, आइएनजिओ लगायत सबै कृषि वनका क्षेत्रमा, कृषिमा वनमा काम गर्ने देशका विदेशका स्वदेशका सबै निकायहरूले चाहिँ हामीसँगबाट हाम्रो एउटा बिउ बिजन केन्द्र भन्ने छ, जुन बिउको चाहिँ हामीले डिस्पोज पनि गरेका छौँ। त्यहाँ विभिन्न प्रकारका बिउहरू यहाँले स्याम्पलको रूपमा देख्न सक्नुहुन्छ र हामी चाहिँ त्यो ठाउँबाट चाहिँ हामीले बिउलाई चाहिँ वितरण गर्ने कार्य गर्छौँ। वितरण गर्दाखेरि प्रत्येक बिउको चाहिँ हामीले खरिद गर्नुपर्दा, किसानसँग खरिद गर्नुपर्दा अथवा हाम्रो प्राविधिकहरूसँग खरिद गर्नुपर्दा भरपाई बनाउँछौँ भने खरिदकर्ताहरूले बिउ लिएर जाँदा चाहिँ हामीले बिल बनाउँछौँ। त्यो बिलका आधारमा चाहिँ संस्थाको रेकर्ड राख्ने कामहरू हामीले गर्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ यो बिउ भनेको अन्न तरकारीको बिउको तुलनामा वन, डालेघाँस, जडीबुटी, भुइँघाँस, फलफुलका बिउहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ।
यिनीहरू चाहिँ एकदम संवेदनशील हुन्छन् र सबै बिउलाई एउटै समय राख्न सकिँदैन। यहाँले धानको बिउलाई भण्डारण गरेर राख्नुभयो भने जुनसुकै जातको धानको बिउ भए पनि एउटै समय हुन्छ त्यसको चाहिँ भण्डारण गरेर बिउ भण्डारण गरेर राख्न सक्ने अवधि। त्यसै गरी हामी कहाँ चाहिँ तपाईँले फलफुलको बिउको कुरा गर्नुभयो भने आरुको बिउ हो भने तपाईँले 10 वर्षसम्म भण्डारण गरेर बिउ राख्न सक्नुहुन्छ, तर सुन्तला, कागती, नेबुवा, जुनार लगायतको बिउहरू भनेको चाहिँ एकदम थोरै छोटो समयमा त्यसको बिउ जर्मिनेसन प्रतिशत नोक्सान हुँदै जान्छ। डाले घाँसकै कुरा गरौँ, यहाँले राम्रो मानेको घाँस बडर, त्यो बडरको बिउ हामीले एक हप्ताभन्दा राख्न सक्दैनौँ। काठमा जाउँ, धार्मिक प्रजातिमा जाउँ, चाँपको बिउ भनेको एक हप्ताभन्दा राख्न सक्दैनौँ, होइन? काठका प्रजातिहरू, सालहरूको बिउहरू राख्न सकिँदैन। यावत चिजहरूको फरक फरक समय भण्डारण गर्ने फरक फरक समय हुन्छ। त्यसका लागि यहाँहरूलाई जानकारी लिनको निम्ति हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रको वेबसाइटमा गएर हेर्नुभयो भने हामीले क्याटलग राखेका छौँ। त्यहाँ सबै प्रजातिहरूको चाहिँ बिउ सङ्कलन, भण्डारण, कति अवधि भण्डारण गर्न सकिन्छ, त्यो बिउ सङ्कलन गर्न कति श्रम लाग्छ, त्यसको चाहिँ आयातित हो कि नेपालकै प्रजाति हो, चाहिँ तपाईँको त्यसबाट मुख्य उपयोगिता के हो, कति समय बिउ भण्डारण गरेर राख्न सकिन्छ भनेर हामीले त्यो क्याटलगमा भ्याएसम्मका कुराहरूलाई चाहिँ सङ्कलन गरेर त्यो क्याटलगमा हालिदिएका छौँ। त्यसको फोटोसहित छ, यहाँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अथवा थप जानकारी चाहियो यसका बारेमा भने यहाँले 9851159630 मा सम्पर्क गरेर पनि बुझ्न र हेर्न सक्नुहुन्छ। र मैले यहाँहरूलाई भने यो संवेदनशील बिउलाई चाहिँ कसरी जोगाउने भन्ने मुख्य प्रश्न भएको हुनाले नेपाल कृषि वन बिउ बिजन केन्द्रले आफ्नो भण्डारण स्थानमा चाहिँ सरकारले तोकेको मापदण्ड छँदैछ, बिउ बिजन सचिवालयले तोकेको मापदण्ड छँदैछ। त्यसमा पनि हामीले चाहिँ अब यो के भन्ने कोइल च्याम्बर भनौँ अथवा के भनौँ, चिसियन कायम गरेर त्यो कोठाको चिसो चाहिँ वर्षाभरि जहाँ हामीले बिउ भण्डारण गर्छौँ त्यो बिउ भण्डारण गर्ने कोठाको चाहिँ तापक्रम वर्षभरि एकनासको हुन्छ, कम्तीमा 16 डिग्री सेल्सियस, अधिकतम भयो भने 22 डिग्री। त्यो 16 र 22 को बिचमा विभिन्न चाहिँ बिउ भण्डारण गर्ने भाँडाहरूमा हामीले बिउ भण्डारण गरेका छौँ। यहाँले केही भण्डारण गरेका बिउहरू पनि हाम्रो उसमा देख्न सक्नुहुन्छ र ती भण्डारण गर्नका निम्ति त्यति सजिलो पनि छैन र त्यो भण्डारण कक्ष निर्माण गरेर त्यसलाई व्यवस्थापन गर्न पनि गाह्रै हुने रहेछ। यी सबै कुराहरूलाई तयारी गरेर हामीले चाहिँ बिउलाई सङ्कलन गरेका बिउलाई प्रशोधन गरेर भण्डारण गरेर अनि हामीले हाम्रो आफ्नै प्याकेट छ, हाम्रो आफ्नै लेबल भएको प्याकेट छ र हाम्रो आफ्नो लेबल भएको प्याकेटमा हामीले त्यो बिउ चाहिँ हालेर आम मान्छेलाई हामीले पठाउँछौँ। र त्यो पठाउँदाखेरि यहाँहरूलाई लाग्ला अब अरू चिजको चाहिँ लेबलमा डेट एक्सपायर हुने मिति यति अवधि भनिएको हुन्छ, उत्पादन मिति र डेट एक्सपायर हुने मिति भनिएको हुन्छ भने यो वन, डालेघाँस, जडीबुटी, भुइँघाँसका बिउहरूमा चाहिँ उत्पादन मिति संस्थाको रेकर्डमा रहेको हुन्छ र हामीले प्याकेटमा चाहिँ जुन दिन यहाँले खरिद गरेर लग्नुहुन्छ त्यो दिनको मिति राख्छौँ र त्यस पछाडि भनेको हामीले एक महिनाभित्र चाहिँ प्रयोग गरिसक्नुपर्छ भनेर भन्छौँ। किन यो भनेको भन्दा यो घाँसको बिउहरू भयो अथवा जङ्गली प्रजातिको बिउ भयो, फुर्सदमा काठमाडौँ आएको बेलामा खरिद गरेर लाने, सम्झेको बेलामा त्यो बिउलाई चाहिँ प्रयोग गर्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ बिउ सुरक्षित तरिकाले समयमा उमार्न सकियोस्। एक महिनाभित्र त उमार्न सकिन्छ नि। हाम्रो नेपालको हरेक ठाउँमा चाहिँ तपाईँको 3-4 दिनभित्र बिउ डेलिभरी भइसकेको हुन्छ र त्यो 3-4 दिनमा डेलिभरी भइसकेको बिउलाई हामीले चाहिँ एक महिनाभित्र त्यसलाई नर्सरीभित्र राख्न सकिन्छ। त्यो नर्सरीभित्र राखिसक्दाखेरिको अवस्थामा चाहिँ हामीले एक महिनाको डेट राखिएको हो। यो कुरा यहाँहरूलाई अप्ठ्यारो लाग्न सक्ला अथवा यो सोसियल मिडिया, सामाजिक सञ्जाल, चाहिँ हाम्रो टिभी प्रोग्राम, रेडियो चाहे जुनसुकैबाट हेर्दाखेरि पनि यो चाहिँ मैले यहाँहरूलाई जानकारीको रूपमा जानकारी गराएको हो। नेपाल कृषि वन बिउ बिजन केन्द्रमा मैले यहाँहरूसँग यसभन्दा अघि पनि भनिसकेँ, 162वटा प्रजातिका बिउहरूलाई चाहिँ हामीले सङ्कलन गरेर त्यसका चाहिँ दर्ता गरेर राखेका छौँ। यानि कि दर्ता भनेको हामीले जुन नेपालको हावापानी 150 मिटरदेखि हामीहरू चाहिँ सगरमाथाको चुच्चोसम्म रहेको भूभाग छ नेपालमा भने त्यो 150देखि हिउँ पर्ने भन्दा तलको भूभागमा हुन सक्ने विभिन्न प्रकारका जडीबुटी भए, विभिन्न प्रकारका काठजन्य प्रजाति भए, धार्मिक प्रजातिहरू भए, फलफुलका प्रजातिहरू भए। अब फलफुलहरू के के हो, जडीबुटी के के हो भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ। हामीले जडीबुटीको मात्रै भन्यौँ भने यसै गरी भन्नुपर्दा म 3 दिन जति भन्न सक्छु। एउटा जडीबुटीको केही कुरा आएन भने नि 1 घन्टा जति आउँछ। त्यसका चाहिँ जरादेखि टुप्पासम्म, प्रयोगदेखि उपयोगसम्मका कुराहरू भन्दा समय लाग्छ। यहाँ त हामीसँग थोरै समय छ, त्यही भएर मैले जडीबुटी, काठ, घाँस भनेको। घाँसका हामीसँग धेरैवटा जातहरू छन्, काठका धेरैवटा जातहरू छन्। सबै जातको संक्षिप्तमा हामीले भन्नलाई गाह्रो छ। त्यसका लागि यहाँहरूले क्याटलग हेर्न सक्नुहुन्छ अथवा हामीले युट्युबमा प्रत्येक एउटा चिजको एउटा अङ्कमा युट्युबमा राखेका छौँ। यहाँले हाम्रो युट्युबमा न्याप्सकोल सर्च गर्नुभयो भने युट्युबमा धेरै कुराहरू पाउनुहुन्छ र त्यहाँबाट पनि यहाँले धेरै कुराहरू हेर्न र सुन्न देख्न सक्नुहुन्छ। भने यहाँलाई आफूलाई चाहिने कुरा हामीसँग समय अभाव छ। यहाँहरूलाई जानकारी गर्न त हामीलाई जडीबुटीका बारेमा डिटेल जानकारी गराउन चाहना थियो, फलफुलका बारेमा डिटेल जानकारी गराउन चाहना थियो, घाँसका बारेमा डिटेलमा जानकारी गराउन चाहना थियो। घाँसमा पनि डाले घाँस, भुइँ घाँस, अब भुइँ घाँसमा पनि सिजनेली घाँस, बहुवर्षे घाँस, कोसे घाँस, अकोसे घाँस छ। डाले घाँसमा पनि ठुलो बोट हुने डाले घाँस, चौडा पाते डाले घाँस, मसिना पाते डाले घाँस लगायतका कोसे डाले घाँस, अकोसे डाले घाँस, यी धेरै कुराहरूको जानकारी गराउन हामीलाई चाहना थियो। तर हामीसँग समयको पाबन्दी हुन्छ, त्यो समयको पाबन्दीलाई हामीले पालना गर्नै पर्छ। एकैचोटि ढुङ्ग्रोबाट दुध खनाए जस्तो सबै कुरा भन्न सम्भव पनि हुँदैन। त्यसकारणले म आज नेपाल कृषि वन बिउ बिजन केन्द्रको संक्षिप्त केही कुराहरू यहाँहरू समक्ष जानकारी गराउन पाउँदा हृदयदेखि नै खुसी छु र यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा सम्भव भएसम्म यहाँहरूलाई सबै प्रजातिको जानकारी गराउने जमर्को पनि मैले गरिराखेको छु। यति भन्दै म नेपाल कृषि वन बिउ बिजन केन्द्रको व्यवस्थापकीय निर्देशक म राम प्रसाद गौतम यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।
यो चाहिँ हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रको केन्द्रीय अफिस र हाम्रो संस्थामा चाहिँ विभिन्न मान्छेहरू जोडिनु भएको छ। यहाँ तपाईँले बोर्डमा पनि देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब यही सम्बन्धी कृषि वन सम्बन्धी प्लान्ट ब्रिडिङ पढ्नको लागि चाहिँ सुजन गौतम अमेरिकामा जानुभएको छ र हामीले चाहिँ यसै सन्दर्भमा रिसर्च एन्ड रिसर्च सेन्टरको लागि चाहिँ हामीले सिन्धुपाल्चोकलाई फोकस गरिरहेको छौँ। सूर्यकोट बहुउद्देश्य नर्सरी फार्म भनेर हामीले दर्ता गरेको छौँ। हामीले चाहिँ त्यहाँ तपाईँलाई यहाँ ल्याएको बिउहरूको स्याम्पल चाहिँ उता हाम्रो नर्सरीमा पनि लगेर चेक गर्छौँ, जर्मिनेसन कस्तो छ के छ हामीले त्यहाँ पनि हेर्छौँ। भनेपछि हाम्रो जर्मिनेसन रिपोर्ट पनि के कस्तो आउँदैछ भन्ने कुरो चाहिँ हाम्रो फर्मबाट पनि पाउन सक्नुहुन्छ र हाम्रो केन्द्रीय कार्यालयबाट पनि पाउन सक्नुहुन्छ कोटेश्वर काठमाडौँबाट। र थप जानकारी चाहियो भने तपाईँहरूले हाम्रो विभिन्न पेज अथवा युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। napscoal.com हान्नुभयो भने हाम्रो बारेमा लगभग तपाईँले सबै चिज पाउन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हजुर, कार्यक्रमको अन्तिम खण्डमा हामी आइसकेका छौँ। आज हामीले करिब करिब यो समयमा रहेर चाहिँ राम प्रसाद गौतमले गरेको कुराकानीको सार संक्षेपलाई आजको श्रृङ्खलामा राख्ने प्रयास पनि गऱ्यौँ। नेपाल कृषि वन बिउ बिजन केन्द्रले लामो समयदेखि चाहिँ नेपालमा रहेका रैथाने तथा आवश्यक केही विदेशी प्रजातिका जातहरू, घाँसका जातहरूलाई पनि प्रवर्धन गर्दै, प्रसार गर्दै, विशेष गरी पशुपालक किसानको लागि चाहिँ बिक्री वितरण गर्दै पुर्याउने काम पनि गरेको छ। गोठमा अथवा खेतबारीमा पुर्याउने काम गरेको छ। नेपाल कृषि वन बिउ बिजन केन्द्रका संस्थापक राम प्रसाद गौतमसँग गरेको कुराकानी सँगसँगै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। हामी यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई चाहिँ सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ, जसको लागि यहाँहरूले ९८51097192, ९८51097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।